आजको यो साँझको सेवी सत्सङ्गमा यहाँहरू सम्पूर्णलाई म स्वागत भन्न चाहन्छु। र हामीलाई अरूले अपमान गर्दाखेरि साह्रै रिस उठ्छ होइन त? र हामीलाई होच्याउँदाखेरि साह्रै रिस उठ्छ। यो तपाईहरुले बताउन सक्नुहुन्छ, तपाईहरुलाई कस्तो लाग्छ? तपाईहरुलाई रिस उठ्छ कि उठ्दैन? पक्कै पनि उठ्छ तपाईहरुलाई, किनभने तपाईहरु पनि अपमान सहन चाहनुहुन्न। अनि तपाईहरुलाई कसैले अपमान गर्दाखेरि तपाईहरुमा रिस उठ्छ। त्यो रिसले जुन तपाईलाई अपमान गर्ने मान्छेलाई तपाईको रिसले उसलाई क्षति गर्छ कि गर्दैन? तपाईहरु उसको क्षति गर्नको निम्ति विभिन्न जालहरू बुन्न र विभिन्न बाटो तपाईहरुले अपनाउनुहुन्छ र उसलाई बदला लिन चाहनुहुन्छ। तर जो मान्छेले अपमान तपाईको गर्यो, यदि तपाईले त्यो अपमानलाई हाँसी हाँसिकन स्वीकार गरिदिनु भयो र उल्टै तपाईले त्यो मान्छेलाई धन्यवाद मित्र, तपाई साँच्चै असल हुनुहुन्छ, तपाईले भन्नुभएको कुरा एकदम सत्य हो, ठिक हो, म त्यस्तै छु, म यस्तै छु भनेर यदि त्यो कुरालाई तपाईले स्वीकार गर्नुभयो भने तपाईमा कति आनन्द र शान्ति हुन्छ। जो तपाईलाई अपमान गर्ने व्यक्तिद्वारा अपमान गरेको कुराले तपाईलाई कुनै असर गर्ने छैन। तर तपाई त्यस्तो कुरा सहनुहुन्न। तपाईलाई कसैले अपमान गर्यो, तपाईलाई कसैले रिस उठ्ने कुरा गर्यो भने तपाई त्योभन्दा दोब्बर तेजिलो किसिमले उसलाई आक्रमण अर्थात् अपमान गर्न तपाई तयार हुनुहुन्छ। अनि जब त्यो तपाईले गर्नुभएको जुन तयारीले त्यो तपाईलाई अपमान गर्ने मान्छेलाई क्षति गर्छ कि गर्दैन, त्यो तपाईले बुझ्नुभएको छ? यदि तपाईले त्यो कुरा बुझ्नु भएको छ भने तपाईले जुन व्यक्तिले तपाईलाई अपमान गर्यो त्यो अपमानलाई तपाईले स्वीकार गर्नुहुन्न। त्यो स्वीकार नगरेपछि त्यो उसले गरेको अपमानले तपाईलाई केही गर्नेवाला छैन, कुनै असरै गर्दैन। जब उसले अपमान गर्दाखेरि तपाईले त्यसलाई स्वीकार गरेर उसको अपमानको निम्ति तपाई बदला गर्नको निम्ति तपाई तयारी हुनुहुन्छ नि, अनि मात्र उसको अपमानले तपाईलाई असर गर्ने हो र तपाई अपमानित हुने हो। यो कुरा हामीले बुझ्न सकेनौँ, जान्दैनौँ, अनि मात्र त हामी दुईमा जुन अपमान गर्ने र अपमानित हुने, अर्थात् जुन अपमान गर्ने व्यक्ति र हामी बीचमा द्वन्द्व सुरु हुने हो। तर हामीलाई धेरै शास्त्रले कस्तो खालको कुरा सिकाउँछ, तपाईहरू पनि शास्त्र पढ्नु भएको छ होला, कति गुरुजनहरूले तपाईहरूलाई बताउनु भएको छ होला, ताकि कसैले अपमान गर्छ भने उसलाई तिमीले प्रेम गर, कसैले ढुङ्गाले हान्छ भने उसलाई फुलको थुङ्गाले हान। यो कुरा तपाईँहरूले आत्मज्ञानद्वारा बुझ्न सक्नु भएन भने तपाईँ साँच्चै नै विभिन्न किसिम, विभिन्न शब्द, विभिन्न प्रतिक्रिया, विभिन्न कुराहरूबाट तपाईँ सधैँ अशान्ति भइरहनुहुनेछ। त्यसकारण शान्ति हुनको निम्ति हामी आफै पनि चेतनशील हुन जरुरी छ। जब हामी चेतनशील छैनौँ, हाम्रो चेतनामा त्यो कुराहरू आउँदैन, के सही के गलत, के गर्नुहुने के नगर्नुपर्ने, जब हामीले चेतनामा त्यसलाई डिसाइड गर्न सक्दैनौँ, अर्थात् हामीले त्यसको मूल्याङ्कन गर्न सक्दैनौँ भने हामी जीवनमा साँच्चै नै दुखी, पीडित, अशान्ति हामी हुन्छौँ। यो एकदम सत्य हो। त्यसकारण हामी सङ्घीहरूले चाहिँ के गर्ने भन्दाखेरि कसैले अपमान गर्छ भने उसको निम्ति हामीले स्वागत, शुभकामना अनि उहाँलाई प्रेरणादायी कुराहरू हामीले सिकाउनु पर्छ र उहाँलाई हामीले उहाँले गरेको अपमानको बदला अपमान होइन, उहाँले गरेको अपमानको बदला हामीले उसको निम्ति हामीले दया माया देखाउनु पर्छ र उहाँलाई स्वाभिमान देखाउनु पर्छ, अभिमान गर्नुपर्छ र उहाँलाई हामीले सम्मान गर्नुपर्छ। र उसले एकचोटि हामीलाई अपमान गरेको बदलामा हामीले उसलाई सम्मान गर्यौँ भने उसले त्यो दिनदेखि फेरि हामीलाई सम्मान गर्न सिक्नेछ। यो हाम्रो सङ्घीहरूले गर्नुपर्ने काम चाहिँ यो हो र हामी सबैजना मिलेर यो सङ्घीको कर्तव्य हामीले निभाउनु पर्छ। किनभने अपमानको बदला अपमान भनेको त्यो सही होइन, ठिक होइन, तर अपमानको बदला सम्मान चाहिँ एकदम सही हो। किनभने हामीले सम्मान गर्छौँ भने हामीले पनि सम्मान प्राप्त गर्छौँ। त्यसकारण हामी सबैजना सङ्घीहरू मिलेर अपमान गर्नेको निम्ति हामीले सम्मान गर्न सिकौँ भन्न चाहन्छु।